पटक पटक स्क्रिनसट लिनुपर्ने छ भने किबोर्डको विन्डो की प्रेस गरेर प्रिन्ट स्क्रिन बटनलाई दबाउनुहोस्। एक्जाम्पल, मलाई यो तीनवटा स्क्रिनको स्क्रिनसट कन्टिन्यू लिइराख्नुपर्ने छ भने अथवा हामी अनलाइनमा क्लास लिइराख्दा स्क्रिनमा देखेको कुराहरूलाई पटक पटक स्क्रिनसट गर्नुपर्ने छ, त्यस्तो बेलामा विन्डो की प्रेस गरेर प्रिन्ट स्क्रिन बटनलाई क्लिक गरिदिनुहोस्। यो एउटा स्क्रिनसट भयो। यो पेजलाई पनि लिन चाहन्छ, सो फेरि window plus print screen button, यसलाई पनि लिएँ, विन्डो प्लस स्क्रिनसट बटन। यसरी मैले 6 टाइम कन्टिन्यू स्क्रिनसट लिएको छ। मेरो स्क्रिनसट सेभ भएको हुन्छ। यो सेभ भएको स्क्रिनसट हेर्नको लागि this PC open गर्नुहोस् र यसमा गइसके पछाडि पिक्चर भन्ने फोल्डरमा जानुहोस् र यसमा स्क्रिनसट भन्ने देख्नुहुन्छ। यसलाई ओपन गर्नुहोस्। यसमा त 6वटा आइटम यहाँ बसिराखेको छ। यस यो च्याट जिपिटीको साइट देखाइरहेको छ, सेकेन्डमा अर्को स्क्रिन देखाइरहेको छ। यसरी हामी कन्टिन्यू स्क्रिनसट लिनुपर्दा किबोर्डको window plus print screen button दबाउनु पर्ने हुन्छ। त्यस्तै गरेर कुनै बेला पटक पटक कपी पेस्ट गरिराख्नु पर्ने छ भने त्यस्तो बेलामा माइक्रोसफ्ट वर्ड खोलेर त्यसको क्लिपबोर्ड खोल्नुभयो भने त्यसमा हामी कन्टिन्यू 24 टाइम्स कपी गरेको इन्फर्मेसनलाई स्टोर गर्न सक्छौँ र त्यसलाई पेस्ट गर्न सक्छौँ। जस्तो हो, यसमा मैले किबोर्डको बारेमा रिसर्च गरेको थिएँ र केही इम्पोर्टेन्ट कपी गरेर पेस्ट गर्नुपर्ने छ भने फर्स्टमा म माइक्रोसफ्ट वर्ड खोल्छु। त्यसको लागि विन्डो प्लस are गरेँ, विन वर्ड लेखेर एन्टर गरिदिएँ र ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेँ। अब यसमा मलाई सर्च गरेको केही इम्पोर्टेन्ट टेक्स्टहरूलाई कपी गर्नुपर्ने छ कन्टिन्यू। माइक्रोसफ्ट वर्डमा यो होम मेनुको यो क्लिपबोर्ड देखिरहेको छ। यो क्लिपबोर्डको राइट साइडमा एउटा सानो एरो देखिरहेको छ, यसलाई क्लिक गर्नुहोस्। यसमा यो क्लोज भइराखेको छ भने यसमा वान टाइम मात्रै कपी हुन्छ भने यो क्लिपबोर्ड खोल्यो भने चाहिँ हामी यसमा 24 टाइम्स कन्टिन्यू कपी गरेको इन्फर्मेसन यसमा स्टोर गर्न सक्छौँ। मैले क्लिपबोर्ड खोलेको छु र यस पछाडि म लागिरहेको छ भने मैले यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल सी कपी हुन्छ। यसमा देखाइरहेको छ वान टाइम्स कपी भयो भनिरहेको छ। त्यस्तै गरेर फेरि स्क्रल गर्दै गएँ, यसलाई पनि सेलेक्ट गरेँ र कन्ट्रोल सी कपी भइराखेको छ र क्लोज गरिदिएँ। यसमा यसरी साइडमा देखाइरहेको हुन्छ। यसलाई पेस्ट गर्नको लागि एकैचोटि पेस्ट पनि गर्न सक्नुहुन्छ, वान बाई वान पनि पेस्ट गर्नु। हामी एकैचोटि पेस्ट गर्ने हो भने यो पेस्ट अल बटनमा क्लिक गरिदिनुहोस्। त्यही नै एउटा टेक्स्ट कपी पेस्ट भइराखेको छ। यसलाई म यसलाई सेलेक्ट गरेर डिलिट गरिदिएँ। वान बाई वान क्लिक गरिदिनुहोस्। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो। यसरी हाम्रो म्यासेजलाई एकैचोटि पेस्ट गर्न नि सक्छ भने हामी यसलाई वान बाई वान गरेर पेस्ट पनि गर्न सक्छौँ।